कहाँ छस् तैँले लुकाएको सामान? छिटो भन्, नत्र मारिदिन्छु। माफ गरिदेऊ, मलाई थाहा छैन।
By any means necessary, we must finish Ram tomorrow.
अब रामलाई खतम गर्नुपर्छ। रामलाई यस धरतीमा बस्नु कुनै अधिकार छैन।
राम, तिमीलाई के भयो? कसले यस्तो गर्यो बारा? उठ राम, उठ। राम, तिम्रो हालत यस्तो कसले गर्यो? म तिमीलाई केही हुन दिन्न। तिमी बाँच्नुपर्छ राम।
दर्शकबिनहरू, रामलाई के भयो भने दुर्गा आमाको वास्तविकता कहिल्यै बाहिर आउने छैन। तर यदि राम बाँच्यो भने दुर्गा आमाको साम्राज्य ढल्न सक्छ। यही तनाव, डर र रहस्यपूर्ण भाग आज सुरुवात गरिँदैछ। रामको जीवन मरणको सङ्घर्ष, दुर्गा आमाको नयाँ षड्यन्त्र र एउटा यस्तो रहस्यको खुलासा जसले सबैको होस उडाउनेछ। दर्शकबिनहरू, अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, रामलाई पहिले नै मुना र कमलाले छोडेर गइसकेका छन्। समय बित्दै गयो, तर कमलाको यादले रामलाई झन झन सताउँदै गयो। उसलाई हर क्षण दिन र रात कमलाको यादले नै सताउँदै गयो। आज त्यही यादले राम पागल झैँ बन्न लागेको छ, बौलाउन लागेको छ। अब राम यति धेरै टुटिसकेको छ कि उसको आफ्नो घर परिवार र सबै सम्बन्ध पछाडि पारेर कतै टाढा जाने निर्णय गरिसकेका छन्। सबैसँग छुटकारा गर्ने निर्णय गरेका छन्। तर रामलाई थाहै छैन उसको प्रत्येक कदममाथि कसैको गिद्धे नजर छ। उता दुर्गा आमा जो यो सम्पूर्ण घटनाको मुख्य पात्र हो, मुख्य भिलेन हो, उसले रामको आफ्नै बुवाबाट रामको यो निर्णय थाहा पाइसकेको छ। राम आफ्नो गाउँ छोडेर जाँदैछ भन्ने थाहा पाइसकेपछि दुर्गा आमाको अनुहारमा खतरनाक मुस्कान देखिन्छ। उसले त्यतिखेरै तुरन्तै आफ्नै गुन्डा भाइहरूलाई फोन गरेर भन्छ, राम तिमीहरूको सहरतिर आउँदैछ, यति ठुलो मौका नआउन सक्छ, अब शिकार गर्ने पालो तिमीहरूको, मैले आफ्नो काम गरिसकेँ, अब शिकार गर्ने बेला पालो आएको छ तिमीहरूको। यति सुन्न साथ गुन्डाहरू सक्रिय भएका छन्। कसैको हातमा भाला छन्, कसैको हातमा खुकुरी छन्, कसैले रामको बाटो खोज्न सुरु गर्छ। उनीहरूको एउटै उद्देश्य, एउटै लक्ष्य, रामलाई जिउँदै आफ्नो गन्तव्यसम्म पुग्न नदिनु हो, रामलाई सदाको लागि यो संसारबाट बिदा गर्नु हो। उता राम भने कमलाको यादमा सम्भावना डुबेको छ। उसको आँखामा आँसु छ, मनमा पीडा छ र भविष्यप्रति कुनै पनि आश छैन। उसलाई थाहा नै छैन कि उसको पछाडि मृत्युको जाल बुनेको छ, उसको हरेक पाइला पाइलामा खतरा छ। दर्शकबिनहरू, के राममाथि साँच्चै हमला होला त? के रामलाई साँच्चै नै मारिदिने हो त? रामलाई बचाउने कोही आउला त? वा दुर्गा आमाले वर्षौंदेखि रचेको चाल सोचाल सफल होला त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दाखेरि हामी निकै दुखी छौँ, किनकि रामलाई अब जे पनि हुन देखिन्छ, राम अब मर्न पनि सक्छ। होइन भने राम बच्नुपर्छ, दुर्गा आमासँग बदला लिनुपर्छ, कमला मुना र राम मिल्नुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा गएर राम लेखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेरेका थियौँ कि कमला रामको यादमा एक्लै सम्झिरहेको हुन्छ। त्यतिकैमा उसको बुवा आएर, कमला छोरी, रामको बुवा यहाँ आएर तिमीलाई लिन होइन, तिमीलाई त जलाउनको लागि मात्रै आएको, उनीहरू घर गएर उनीहरूको मन परिवर्तन भइसकेको छ, अब तिमीले पनि रामलाई बिर्सिदिनुपर्छ भनेर भन्दै गर्दा, होइन बुवा, राम त्यस्तो होइन, राम कमलालाई बिर्सिनै सक्दैन, कतै केही समस्यामा परेको होला, त्यसले गर्दाखेरि चाहिँ यहाँ केही कुरा भन्न आउनुभएको थियो होला भनेर भन्दै गर्दा त्यतिखेरै मालती काकी आएको देखिन्छ र मालती काकीले चाहिँ राम र उसको बुवाले त तिमीलाई धोका मात्र दिन आएको, तिमीलाई झुक्क्याउन मात्रै आएको, अब कमला रामले त बिहे गर्न आँटिसकेको छ, अबको केही हप्तामा त रामको बिहे छ, त्यसैले गर्दा कमला अब तिमीले रामको यादमा आँसु बगाउनु भनेको व्यर्थ हो भनेर भन्दै गर्दा कमलाका बुवाले चाहिँ यदि त्यसो गर्दा रामको परिवारले खुसी हुन्छ भने मेरो छोरी पनि बिहे गरेर देखाउन सक्छ, मेरो छोरी पनि रामभन्दा अगाडि बिहे गरेर देखाउँछ भनेर भन्दै गर्दा कमला आश्चर्यचकित परेको देखिन्छ। र मालती काकीले चाहिँ कमलाले हँ मात्रै भरोस् न, कमलाले म बिहे मात्रै गर्छु भन्नु न, म उसको लागि त केटा फेरि फेरि ल्याइदिन्छु, जस्तो सुकै उसलाई मनपर्ने केटा म ल्याइदिन्छु। कमला, अब तिमीले बिहे गर्नुपर्छ, अब तिमीले रामभन्दा एक हप्ता अगाडि नै बिहे गरेर सुरुको कार्ड रामलाई नै थमाइदिनुपर्छ र रामसँग बदला लिनुपर्छ भनेर मालती काकीले भन्दै गर्दा कमलाले चाहिँ होइन काकी, मलाई कसैसँग बदला लिनु छैन, म कसैसँग हिर्ख राख्दिनँ, बरु राम बिहे गरेर खुसी हुन्छ भने म त्यसमै सहमत छु, तर म कुनै पनि हालतमा बिहे गर्दिनँ, म रामको सिन्दुर यही सिन्दुर लाएर जिन्दगी नै कटाउँछु भनेर भन्दै गर्दा र मालती काकीले चाहिँ त्यसो भनेर कहाँ हुन्छ, तिमीले रामको परिवारसँग बदला लिनै पर्छ, तिमीले रामको नामको लगाएको यो सिन्दुर र पोते फ्याल्नुपर्छ, तिमीले यो दुइटै कार्य गरेर म फोटो खिचाउँछु, त्यसपछि म रामलाई देखाउँछु, राम यो देख्न साथ ऊ आफै पछुतो मान्छ, राम यो देख्न साथ आफै बढाइ आउँछ नि भनेर भन्दै गर्दा कमला निकै रिसाउँछ र कमलाले मालती काकीलाई समातेर 2-3 मिटर पर लगेर उसलाई धकेलिदिन्छ। यो नारीको एउटा पहिचान हो, नारीको एउटा शक्ति हो, यो कुनै पनि हालतमा म छोड्दिनँ, कुनै पनि हालतमा म पुकाल्दिनँ, मेरो लागि सौभाग्य हो। यदि आइन्दादेखि आजदेखि तपाईँले यसको बारेमा कुरा गर्नुभयो भने मदेखि शत्रु, मदेखि खराब मान्छे तपाईँको लागि कोही हुँदैन, यहाँबाट खुरुक्क गइहाल, यहाँबाट खुरुक्क गइहाल भनेर कमलाले भनिसकेपछि मालती काकी खुरुखुरु त्यहाँबाट गएको देखिन्छ। उता दुर्गा आमाले चाहिँ मुनालाई तिमीलाई म दुईटा कुरा सुनाउँछु, एउटा खुसीको कुरा, एउटा दुःखको कुरा। सुरुमा म तिमीलाई खुसीको कुरा नै सुनाउँछु। खुसीको कुरा के हो भने अब तिमी स्वतन्त्र हुने भयो, तर दुःखको कुरा के हो भने तिम्रो अब घर बिग्रिने भयो। अब राम ज्वाइँ अब केही दिनमा 6-7 दिनमा बिहे गर्नेवाला छ, उसले केटी देखिसकेको छ, अब केही दिनमा मात्रै बिहे हुन बाँकी छ। अब रामलाई मुना र कमला नचाहिने भयो, अब रामलाई मुना र कमलाको सदाको लागि अनुहार नै हेर्न चाहँदैन भनेर भन्दै गर्दा मुनाले त्यसो हुनै सक्दैन, रामले मलाई चाहिँ अब व्यवस्था गर्ला तर कमलालाई ऊ कहिले पनि छोड्न सक्दैन भनेर भन्दै गर्दा हो छोरी, तिमीहरूले यही कुराहरू बारम्बार गर्दै गर्दा आज यस्तो हालत भएको, तिमीलाई मैले पहिले नै भनिसकेको थिएँ कि राम तिमीलाई र कमलालाई मात्रै एउटा खेलौना सम्झेको, यदि तिमीले विश्वास लाग्दैन भने अबको 7 दिन पर्ख, 7 दिनमा रामले बिहे गरेपछि तपाईँले हेरेपछि मात्रै थाहा पाउँछ भनेर भन्दै गर्दा मुना निकै भावुक हुन्छ र निकै रोएको देखिन्छ। रुँदै रुँदै आफ्नो कोठामा गएको देखिन्छ। उता राम भने बिहेको कार्ड लिएर भुइँमा फ्यालिदिएर मैले बिर्सिसकेको थिएँ, आज फेरि यो कार्डले गर्दाखेरि मेरो घाउ बल्झिएको थियो, यदि बिहे नै गर्नु थियो भने मलाई यो कार्ड किन पठायो, यो कार्डले गर्दाखेरि मेरो घाउ फेरि बल्झिएको छ। त्यसपछि रामको बुवाले चाहिँ हो अब तिमीले पनि बदला लिनुपर्छ, अब तिमीले पनि अब बिहे गरिदिनुपर्छ, तिमीले पनि बिहे गर्नुपर्छ, अबको 4-5 दिनमा बिहे गरेर कमलालाई र मुनालाई कार्ड थमाइदिनुपर्छ भनेर उसको बुवाले भन्दै गर्दा रामले चाहिँ होइन बुवा, अहिले म बिहे गर्ने सुरसारमै छैन, म भित्रैदेखि जलिसकेको छु, म बिहे गर्दिनँ भनेर राम त्यहाँदेखि हिँडेको देखिन्छ। उता मालती काकी भने रमेशको घरको छेउबाट हिँड्दै गर्दा मालती काकीले कमला र मुनाको श्रीमान यी दुईजना हो भनेर चिनाएको देखिन्छ। एउटा चाहिँ कमलाको श्रीमान र अर्को चाहिँ मुनाको श्रीमान हो, उनीहरूलाई मैले भर्खरै बिहेको लागि नयाँ सुट र पेन्ट सिलाइदिइसकेको छु भनेर बताउँदै गर्दा रमेशले ती दुईजनालाई के तपाईँ नै कमला र मुनाको श्रीमान हो भनेर भन्दै गर्दा दुईजनाले नै टाउको हल्लाएको देखिन्छ। पछि मालती काकी र त्यो दुईजना केटाहरू त्यहाँबाट गएको देखिन्छ। त्यही दिन राति मुनाले चाहिँ आमाले भनेको कुराहरू सम्झिरहेको हुन्छ र यो सत्यता हो कि होइन भनेर उसले फोन गर्नको लागि कमलालाई फोन गरेको देखिन्छ।
र कमलालाई फोन गर्दै गर्दा कमलाले हो यो सत्यता हो, मैले पनि यो कुरा सुनेको हो कि रामले अब बिहे गर्दैछ भनेर भन्दै गर्दा मुनाले चाहिँ होइन के हुन लागेको, पक्कै पनि हाम्रो यो तिनजनाको सम्बन्ध कसैले न कसैले छुटाउनु खोजिरहेको छ र भनेर यसरी मुनाले भन्दै गर्दा कमलाले चाहिँ के साँच्चै तिमीले चाहिँ हस्ताक्षर पेपरमा साइन गरिसक्यौ त त्यो डिभोर्स पेपरमा भनेर भन्दै गर्दा मुनाले चाहिँ होइन मैले गरेको छुइनँ, मेरो आमाले चाहिँ बारम्बार मलाई दबाब दिइरहेको थियो हस्ताक्षर गर्नको लागि, तर मैले हस्ताक्षर गरेको छुइनँ भनेर भन्दै गर्दा कमलाले चाहिँ होइन हस्ताक्षर नगर्नु, यदि भोलि यो सबै कुरा वास्तविकता थाहा पाइसकेपछि सबै कुराहरू राम्रो भइसकेपछि यो कागजले हस्ताक्षर गरेको कागजले भोलिको दिनमा नराम्रो हुन सक्छ, त्यसैले गर्दा मैले भनेपछि मात्रै साइन गर्नु है भनेर भनिसकेपछि त्यहाँदेखि दुवैजना फोन काटेको देखिन्छ। उता भने मालती काकी, दुर्गा र चमेली तिनैजना मिलेर त्यो दुईजना भाडामा ल्याएको केटाहरूलाई त्यहाँ पैसा दिएको देखिन्छ र उनीहरूलाई भनिसकेका हुन्छन् कि अब यो गाउँमा तिमीहरू कोही कमला र कोही मुनाको श्रीमान हो भनेर भन्नु, यदि कसैले पनि सोध्यो भने हामी दुईजना उहाँहरूकै श्रीमान हो भनेर भन्नु भनेर मालती काकीले भन्दै गर्दा दुर्गा आमाले चाहिँ साँच्चै मालती काकी तिमी निकै बाठी रहेछौ, यस्तो नयाँ योजना यस्तो प्लान कहिलेदेखि सिकेको, बल्ल थाहा पायो कि मालती काकीले पनि यस्तो गर्न पाउँछ भने, यस्तो गर्न सकिन्छ भनेर। चमेलीले पनि होइन मैले नै यो कुराहरू सिकाएको दुर्गा आमा, उसले त कारिनामा मात्रै गरेको, यदि यो प्लान सफल भयो भने मलाई पनि केही बक्सिस चाहिन्छ भनेर दुर्गा आमालाई सोध्दै गर्दा हुन्छ नि, पहिला यो प्लान सकाउँ, सबैजना मिलेर यो प्लान सकिसकेपछि तिमीहरूलाई राम्रो बक्सिस मिल्छ भनेर भनेको देखिन्छ। कमलाको सौतेनी आमाले चाहिँ कमलालाई त्यो केटासँग बजार गएर पैसा लिनको लागि भनेको देखिन्छ, तर कमला त्यहाँ मानेकै हुँदैन। तर उसको बुवाले भनिसकेपछि मात्रै कमला त्यो केटासँग बाइकमा बसेर बजार गएको देखिन्छ। त्यसपछि बजार जाने क्रममा त्यहाँ जङ्गलको एउटा साइडमा, जङ्गलको एउटा छेउमा त्यहाँ राम सुतिरहेको देखिन्छ, राम याद गरिरहेको देखिन्छ। त्यसपछि कमलाले राम भनेर बोलाउँदै गर्दाखेरि रामले उल्टै कमलालाई गाली गरेको देखिन्छ, कमलालाई कुट्न खोजिरहेको देखिन्छ र त्यो केटाले त्यस्तो बौलासँग बस्नुभन्दा हामी जाउँ भनेर त्यहाँदेखि कमला र त्यो केटा बाइकमा गएको देखिन्छ। त्यसपछि राम तल झर्दै गर्दाखेरि रामले फेरि मुना र त्यो अर्को केटालाई देख्छ। त्यसपछि रामले मुना र त्यो केटालाई कुट्न खोजिरहेको हुन्छ, उनीहरूलाई लट्ठी लिएर खेदाइरहेको देखिन्छ र मुना र त्यो केटा त्यहाँबाट भागेको देखिन्छ। यो सबै कुराहरू मालती काकीले परबाट देखिरहेको हुन्छ। त्यसपछि रामले निकै सोचिन्छ, राम निकै रातभरि सोच्दा सोच्दा उसले एउटा निर्णय गर्छ कि अब म कुनै पनि हालतमा यो गाउँमा बस्दिनँ र त्यसको भोलिपल्ट रामले ब्याग स्याग लिएर घरबाट निस्किनै हुन्छ। रामको बुवा र सुशीलाले रामलाई निकै रोक्न प्रयास गरिरहेको हुन्छ, रामलाई जान नदिनको लागि लाखौँ कोसिस गरिरहेको हुन्छ, तर राम कसैको कुरा सुन्दैन। त्यसपछि ऊ खुरुखुरु आफ्नो बाटो लागेको देखिन्छ। त्यसको केही समय पछाडि रामको बुवाले दुर्गा आमालाई फोन गरेको देखिन्छ र दुर्गा आमालाई यो सम्पूर्ण कुराहरू जानकारी दिन्छ कि राम घरबाट निस्किसकेको छ, राम अब तिम्रो सहरमा आइसकेको छ भनेर भन्दै गर्दा दुर्गा आमाले पनि आफ्ना ती गुन्डाहरूलाई, त्यो फाटा गुन्डाहरूलाई उसले ल है राम अब तिमीहरू सहरमा आउँदैछ, अब शिकार गर्ने पालो आइसकेको छ, अब यो शिकारलाई हातबाट जान दिनु हुँदैन, जसरी भए पनि आफ्नो शिकार गरेरै छोड्नु भनेर भनिसकेपछि सो भाग त्यही अन्त्य भएको देखिन्छ। दर्शकवृन्दहरू, यस सिरियलको मेन भिलेन को त, मेन योजनाकार को, यो निकै रहस्यमय छ। सबैभन्दा ठुलो कुरो, यदि रामलाई के भयो भने दुर्गाको वास्तविकता थाहा पाउन सक्दैन, तर यदि राम बच्यो भने साँच्चै नै अब दुर्गाको साम्राज्य ढल्नेछ, दुर्गा आमाको साम्राज्यलाई खतम पार्नेछ रामले। यी तनाव, डर र रहस्यमय पूर्णले सकिएको छ यो भाग। दर्शकवृन्दहरू, अब अर्को भागमा पक्कै पनि रामको जीवन या मरण या दुर्गा आमाको षड्यन्त्र र नयाँ रोचक रहस्य, यी सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। त्यसको लागि यो एपिसोड हेर्न नबिर्सिनुहोला।